र फ्रेन्ड्स, आज चाहिँ हामी पूजा घुम्न निस्केका छौँ र फर्स्टमा चाहिँ हामी गयौँ शिव मन्दिरमा है। शिव मन्दिर मोडमा जुन चाहिँ प्यान्डल थियो, त्यो चाहिँ एकदमै सुन्दर र एकदमै के भन्नु अब होम घर जस्तो बनाएको थियो है, महल जस्तो बनाएको थियो र कसैले पनि भन्नु सक्दैन यो चाहिँ प्यान्डल हो भनेर। यति साह्रो दामी थियो, यति साह्रो मजाको, यति साह्रो रमाइलो भइरहेको थियो है। इन्टेरियरमा चाहिँ यहाँनिर सबै काठले बनाएको है, मजा मजाको आइटम्सहरू हेर्न पायौँ हामीले। यहाँनिर देख्न सक्नुहुँदैछ, सबै चाहिँ यो चाहिँ धानको बेतले बनाएको सामानहरू रहेछ र एकदमै इन्जोय गऱ्यौँ यहाँभित्र हामीले। एकदमै इन्टेरियर, एकदमै राम्रो वर्क है, देख्नु हुँदैछ तपाईँहरूले, कति सुन्दर, कति राम्रो रहेछ भित्र भनेर। र यहाँनिर चाहिँ म्याच स्टिक्सले पनि बनाएको थियो है, कतिवटा धानको स्टिक्सले मजाले इन्टेरियर सजाएको थियो र एकदमै रमाइलो लाग्यो हेर्नमा, एकदमै सुन्दर थियो। र यहाँनिर देख्नुहुँदैछ पञ्चानन स्मृति सङ्घले चाहिँ यो गरेको रहेछ र मैले अलिकति यहाँनिर स्लोमो पनि गरिहालेँ है। र एकदमै खुसी लाग्यो यो फर्स्ट पूजा हामीले फर्स्ट जुन चाहिँ प्यान्डल भिजिट गऱ्यौँ। र सेकेन्डमा चाहिँ हामी गयौँ मेडिकल मोड है। मेडिकल मोडमा चाहिँ यति साह्रो के भन्नु अब इन्क्रेडिबल थियो त्यहाँभित्र पनि है। यहाँनिर पनि सबै मकैको घोगाको होइन, मकैको घोगा, मकैको पत्ताहरूले बनाएको मजाको अब एउटा इन्टेरियर। सबै चाहिँ मकैको हो, यो सबै चाहिँ मकैलाई काटेर है, मकैको जुन चाहिँ घोगा हुन्छ त्यसलाई काटेर चाहिँ बनाएको रहेछ है। यति साह्रो मजाको कि अब सोच्नै नसक्ने, मान्छेहरूको साँच्ची नै कति ट्यालेन्ट हुन्छ नि। र देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ यति साह्रो रोयल वेमा बनाएको थियो कि के भन्नु, वर्ड चाहिँ छैन। यो सबै चाहिँ मकैको घोगा हो है। र यहाँनिर देख्नुहुँदैछ तपाईँले विभिन्न टाइपको नट्सहरूले, विभिन्न टाइपको यो नट्सको सेलहरूले बनाएको थियो र यहाँनिर पराल पनि थियो। यहाँनिर चाहिँ मजाको तपाईँले देख्नुहुँदैछ है, यो पिकक बनाएको थियो यहाँभित्र चाहिँ। र मकै पनि थियो यहाँनिर चाहिँ साइडमा चाहिँ, जुन चाहिँ मेन बडी थियो त्यो चाहिँ मकैले सिँगारेको रहेछ है। यहाँ हात्तीको आइटमहरू पनि बनाएको रहेछ मजा मजाको। र यसरी नै हामी अघि बढ्दै गयौँ, यसरी नै हामी इन्जोय गर्दै है मजाले। मेरो हस्बेन्डले पनि पुरा इन्जोय गरिरहेको थियो र म त एकदमै एकदमै सरप्राइज भएँ है, यति साह्रो मजाको लाग्यो हो यो चाहिँ, अब भनेर भनि नसक्नु छ। र तपाईँहरू पनि सिलगढी आउनुभयो भने चाहिँ यो मेडिकल मोडको पूजा चाहिँ एकदमै मिस नगर्नुहोस् यो पण्डाल चाहिँ, because यहाँ गएर चाहिँ तपाईँहरूलाई एकदमै राम्रो फिल हुनेछ है। र यसरी नै हामी अघि बढ्दै गयौँ। इन्टेरियरमा पनि मजा मजाको यति साह्रो ब्युटिफुल देवी देवताहरू सजाएको थियो। मजाले हामी घुम्दै गयौँ, देख्न सक्नुहुँदैछ तपाईँहरूले। Wow, such an incredible work. र यसरी गर्दा गर्दै हामीले त्यहाँनिर अलिकति भोक लागेर चाहिँ मेरो हस्बेन्डले चाहिँ एग रोल खान थाले है।
Egg roll.
र त्यसरी नै हामी अघि बढ्दै गयौँ र नेक्स्ट चाहिँ हामी गयौँ रेलवे एरियामा है। यो चाहिँ हो तपाईँको एनजेपी साइड। र एनजेपी साइडमा चाहिँ यहाँ चाहिँ भेरियस टाइप्स अफ, के भन्नु, यहाँ नृत्यहरू पनि देखाइरहेको थियो है। यहाँ चाहिँ मेला लागेको छ है, यहाँ चाहिँ यत्रो ठुलो मेला लागेको छ र मेलामा पनि पुरा रिजनेबल सामानहरू, अरू मेला जस्तो थिएन, यहाँनिर चाहिँ एकदम रिजनेबल सामानहरू थियो है। चाहिने कुराहरू एकदमै होम आर्टिकल्सहरूदेखि लिएर। र यहाँ पनि एकदमै यो चाहिँ एग्रिकल्चरलाई बेस्ड गरेर बनाएको रहेछ। यो एग्रिकल्चर मेन फार्मर्सहरूको लागि चाहिँ अप्रेजल अफ फार्मर्स है। यहाँनिर चाहिँ भित्रपट्टि तपाईँ देख्नुहुँदैछ, यहाँ चाहिँ धानको ओरिजिनल यो धानको पत्ताहरू देख्नुहुँदैछ है। यो चाहिँ ओरिजिनल थियो र भित्र चाहिँ तपाईँको सुकेको धानकै पत्ताहरूलाई नै मोडिफाई गरेर चाहिँ बनाएको थियो र यति साह्रो ब्युटिफुल्ली डेकोरेटेड थियो कि म त छक्कै परेको, म त स्पिचलेस भएको त्यहाँ गएर एकदमै। र मान्छेहरूको वर्क, मान्छेहरूको लगन, कामको सिप देखेर चाहिँ साँच्ची नै फिलिङ आउँछ कि साँच्ची नै यहाँ चाहिँ अवार्ड पाउनु पर्ने जस्तो लाग्यो मलाई चाहिँ। यति साह्रो इन्टेरियर, यति साह्रो फार्मर्सहरू पनि कस्तो मजाले सजाएर है बनाएको रहेछ, देख्न सक्नुहुँदैछ यो।
यहाँ चाहिँ पुरा मान्छेहरूको भिड थियो। अलरेडी यो डे वानमै यति साह्रो भिड थियो। हामी चाहिँ घुमेको कारणले डे टू, डे थ्रीमा चाहिँ पुरै बिजी भिड हुन्छ भनेर चाहिँ हामीले अगाडि अगाडि नै पूजा घुमिहाल्यौँ योपालि चाहिँ, किनभने नेक्स्ट इयर अगाडिको वर्ष चाहिँ पुरै चाप परेको थियो हामीलाई है। हामीले हेर्नुहरू नपाएको, बाहिरैबाट हेर्नु परेर फर्केर जानु परेको सिचुएसनहरू भएको थियो। त्यही कारणले हामीले चाहिँ अगाडि नै गऱ्यौँ। र यहाँ हामी मेला पनि पस्यौँ। मेलामा चाहिँ पुरा रिजनेबल सामानहरू, मैले त एक गादा सामान उठाएँ है मेलाबाट पनि। र मेरो हस्बेन्डले पनि पुरा इन्जोय गरिरहेको थियो है, उसलाई पनि चाहिने कुराहरू पुरा उसले पनि पायो र पुरा एक्साइटेड ह्याप्पी भएर हामी घुमिरहेका थियौँ। मजा आइरहेको थियो।
हाँ, अच्छा है।
र देख्नु सक्नुहुँदैछ कति डरलाग्दो भिड छ यहाँनिर है। मान्छेहरूको कचाकच भिड थियो यहाँनिर चाहिँ। मेन एनजेपी साइड चाहिँ पुरै भिड भइरहेको थियो। र यहाँनिर चाहिँ पुच्का लाइन, खाने फुड आइटम्सहरूदेखि लिएर मेलाको मेरीगो राउन्डहरूदेखि लिएर शाखा पोला एकदम रिजनेबल प्राइसमा दियो है। र हामी अघि बढ्दै गयौँ, बढ्दै गयौँ र नेक्स्ट चाहिँ हामीले गयौँ दादाभाइ मोड है। यो दादाभाइ मोडमा चाहिँ म पहिला नै बसेको सम्झनाहरू है। पहिला नै म प्राइभेट जब गर्दाखेरि चाहिँ म यही दादाभाइ मोडमा पनि बस्ने गर्थेँ र यहाँ पनि सेम त्यही जग्गा है। पुरा मलाई पहिलाको पास्टहरू याद आयो एकदमै। हामी त्यो पुरानो मेमोरिजहरूलाई रिकल गर्दै हामी अघि बढ्यौँ। र यहाँभित्र पनि तपाईँले देख्नुहुन्छ, यो चाहिँ मलाई पर्सनली मन परेको पण्डाल हो, किनभने यहाँनिर चाहिँ तपाईँले जति पनि मतलब जति पनि फुड भेन्डर्सहरू भयो, जति पनि देख्नु सक्नुहुँदैछ फुड भेन्डर्सहरूदेखि लिएर बाँसुरी बेच्नेवालाहरू, टिन फलाम प्लास्टिकको मान्छेहरू भयो, सबै उनीहरूलाई अप्रेज गर्नुको लागि चाहिँ यहाँनिर लगाएको पण्डाल थियो है। यहाँनिर चाहिँ तपाईँले बदमवालाहरू है, जो चाहिँ हाम्रो चाइल्डहुड मेमोरिजदेखिकै यो एकदम मनमा छापिएको कुराहरू तपाईँले देख्नु सक्नुहुँदैछ। र यो चाहिँ दादाभाइ मोडमा छ र it's very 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 heart touching। यो चाहिँ हार्ट टचिङ एकदमै। फलवाला, यहाँनिर बलुन्स, यहाँनिर जति पनि भेन्डर्सहरूको चाहिँ लागि अप्रेजलको लागि चाहिँ गरेको रहेछ। पुरै इमोसनल। र यसरी नै हामी अर्को मण्डल गयो। यहाँ अर्को मण्डप चाहिँ थियो तपाईँको क्लब, दादाभाइ क्लबमा चाहिँ के थियो भन्दा यहाँ पनि सानोतिनो मेला लागेको रहेछ, तर मेला पनि घुम्दा घुम्दै हामी भित्रपट्टि गयौँ र भित्रपट्टि चाहिँ तपाईँले देख्नुहुँदैछ कस्तो मजाको आइटम्सहरूले सजाएको थियो। यहाँ पनि, यहाँ चाहिँ जस्ट स्टार्ट हुँदै थियो, त्यही कारण यहाँ बेसी भिड थिएन है, किनभने यो डे वान भएको कारणले यहाँ चाहिँ त्यति साह्रो भिड देखेनौँ हामीले। र त्यसरी गर्दा गर्दै नेक्स्ट हामी गयौँ। यहाँनिर चाहिँ योगाको मेन तपाईँको फाइभवटा सातवटा जो चक्रहरू छ है, त्योहरूको विषयमा थियो। र भित्रको जुन चाहिँ लाइट लगाएको थियो त्यो चाहिँ एकदम अमेजिङ थियो है, जिगज्याग अमेजिङ, एकदमै अनुहारै उज्यालो हुने खालको लाइट्सहरू लगाएको थियो। र भित्रपट्टि पनि पुरै मजाको थियो यहाँनिर। मलाई पनि पुरा खुसी लाग्यो है। यहाँभित्र दादाभाइ मोड चाहिँ पहिला नै म हाम्रो बहिनीहरू जब हामी यहाँ बस्थ्यौँ त्यति बेला चाहिँ हामी आएर घुमेको थियो है। र त्योहरू मैले रिकल गर्दै हामी अघि बढ्दै गयौँ। र यो पनि तपाईँको अलिकति अगाडि दादा मोड अलिकति अगाडि गएर चाहिँ अर्को पण्डाल थियो हो। र यहाँ पनि देख्न सक्नुहुँदैछ एकदमै मान्छेको भिड। र यसरी नै सानो सानो पण्डालहरू पनि हामीले एउटा छोडेन, हामीले त्यो पण्डालहरू पनि सबै घुम्यौँ हो। देख्नुहुँदैछ तपाईँहरूले। लास्टमा चाहिँ हामीले सिटी सेन्टर गयौँ है। सिटी सेन्टरमा पनि मजाको एउटा के भने प्रतिमा बनाएको थियो। र घरमा गएर फ्रेस सेस भएर फेरि हामी लन्च चाहिँ आज बाहिरै गरौँ भनेर चाहिँ हामी गयौँ the basil है। द बेसिलमा गएर चाहिँ हामीले लन्च गऱ्यौँ, I mean dinner गऱ्यौँ। र डिनर गरेर चाहिँ अलमोस्ट पुरा टाइम भइसकेको थियो र रिटर्न हुँदा हुँदै हाम्रो अलमोस्ट तपाईँको 2हरू बजिसकेको थियो।
र यसरी
नै हाम्रो डे वानको पूजा चाहिँ समाप्त भयो है। अब डे टूको चाहिँ म भोलि तपाईँहरूलाई अपडेट दिनेछु। Thanks for watching.